नमस्कार प्रिय महोदय, जय होस्, कल्याण होस्। तपाईको जन्म वृष राशीमा किन भयो त? वृष राशीका व्यक्तिको कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ त? कुन राशिसँगको अपनत्व तपाईलाई ज्यादा अनुकूल हुन्छ त? कुन कुन राशिसँगको सम्बन्ध वृष राशीले टुटाउनु हुँदैन त? अर्को कुरा, अबको एक वर्षमा तपाईको साढे साती सुरु हुनेवाला छ। 30 वर्षको अन्तरालपछि तपाईको जिन्दगीमा, वृष राशिको जिन्दगीमा शनिको साढे साती सुरु हुँदैछ। भनेपछि अबको 4-5 वर्षको समयमा वृष राशिको जिन्दगीमा के के गुज्रनेवाला छ त? 2084 सालको जेठ मध्यपछिबाट तपाई वृष राशिको जिन्दगीमा 7.5 वर्षको लागि साढे साती लाग्दैछ, हैन? त्यसैगरी अब यो साथसाथै राहु, केतु, बृहस्पतिले के कस्तो भूमिका खेल्नेछन् त तपाईको यो समयमा, तपाईको जिन्दगीमा, आज म बताउने छु तपाईलाई, त्यो बताउने छु। अनि कुन राशिको साथ, सपोर्ट, मद्दत तपाईलाई बढी टिक्छ, लाभकारी हुन्छ, त्यो बताउने छु जस्ताको तस्तै। कुन राशिसँगको कनेक्सन वृष राशिलाई गजबको हुन्छ, टिक्छ, फाप्छ, ठुलो परिवर्तन कहिले कहिले देखिन्छ त? आउनु सुरु गरौँ। तपाईको राशि वृष राशि, राशि चक्रको दोस्रो राशि, पृथ्वी तत्त्वको राशि हो वृष राशि। अग्नि, पृथ्वी, जल र वायु गरेर चार तत्त्व हुन्छ, जसमध्ये पृथ्वी तत्त्वको राशि हो वृष राशि। चर र स्थिर स्वभावमा स्थिर स्वभावको राशि हो वृष राशि। भनेपछि पृथ्वीले जसरी सबै चिजलाई समेटेर बसेको छ नि, त्यसै गरी जीवनमा सबै कुरा देखेर, सबै कुरा बुझेर, सबै कुरा झेलेर, सबै कुरा खेपेर, सबै कुरा भोगेर बाँचेका हुन्छन् वृष राशिका मान्छेहरू। तर जब सहन शक्तिले सीमा नाग्छ नि, हैन, त्यति बेला ब्लास्ट हुन्छन् यिनीहरू। कहीँ पनि हैन, तपाईले कहीँ पनि पहिला सुन्छन्, बुझ्छन्, हैन, समय राखेर दिमागको प्रयोग गर्छन्, धेरै बोल्दैनन्, दिमाग धेरै चलाउँछन् वृष राशिका मान्छेहरू। त्यस कारणले ज्यादा मनपर्छ मलाई वृष राशिका मान्छेहरू। पहिले सुन्ने, बुझ्ने, हैन, संयमित रहने, सहने, तर जब त्यसको सीमा पार हुन्छ खतरनाक भएर निस्कन्छन् यिनीहरू। अर्को कुरा, शुक्रको राशि हो वृष राशि। राशि स्वामी शुक्र हो। भोग, विलास, आरामदायी जिन्दगीको चाह बहुत धेरै हुन्छ वृष राशिको मान्छेमा। जति पनि आकर्षण हुन्छ शुक्र अन्तर्गत नै रहन्छ नि त, हैन? कालपुरुषको कुण्डलीमा दोस्रो चिज हाम्रो के हुन्छ? आँखाको हुन्छ। आँखामा आकर्षण हुन्छ वृष राशिमा। आँखा बहुत राम्रो, बहुत सुन्दर हुन्छ वृष राशिका मान्छेहरूको। सुन्दर आँखा छ नि त तपाईँको, त्यसैले भयो तपाईँको जन्म वृष राशिमा। वृष राशिका मान्छेहरूको बोलीमा पनि आकर्षण हुन्छ, बोलीको प्रभाव राख्न सक्ने हुन्छन् यिनीहरू। तपाईँको बोलीको प्रभावले दुनियाँलाई लट्ठ बनाउन सक्नुहुन्छ, त्यसैले भयो वृष राशिमा तपाईँको जन्म। पोलाइटपूर्वक, समझदारीपूर्वक बोल्छन् वृष राशिका मान्छेहरू। शुक्रको राशि हो नि त। यो राशिमा बोलीको प्रभाव राख्न सक्ने क्षमता एकदमै राम्रो हुन्छ। चोइस बहुत राम्रो हुन्छ वृष राशिको। रोमान्टिक पनि हुन्छन् यिनीहरू, अल्छी पनि हुन्छन् यिनीहरू, आराम बढी खोज्छन् वृष राशिका मान्छेहरू। कसैले भन्यो भने हुन्छ म गरिहाल्छु, भइहाल्छ नि, भइहाल्छ भइहाल्छ भन्ने, तर एकैछिनमा बिर्सिदिन्छन् यिनीहरू। तर जब मेहनत गर्न सुरु गर्छन् नि, लागिरहन्छन्, एकोहोरो एकोहोरो लाग्छन्। यस्ता हुन्छन् वृष राशिका मान्छेहरू। त्यसैले तपाईँको जन्म वृष राशिमा भयो। तपाईँ विलासी वस्तुले चाँडो आकर्षित हुनुहुन्छ, आरामदायी जीवन बाँच्न चाहनुहुन्छ, तपाईँको अरूको भन्दा अलग चोइस हुन्छ, त्यसैले भयो तपाईँको जन्म वृष राशिमा। अब कुरा गरौँ वृष राशिले कुन राशिका व्यक्तिसँगको साथ नछोड्ने त? कुन राशिका मान्छेहरू फाप्छन् त वृष राशिलाई? पहिला त मिथुन राशिका मान्छेहरू बहुत फाप्छन्। मिथुन राशिका व्यक्तिसँगको सङ्गत नछोड्नुहोस् वृष राशिले। त्यस्तै कन्या राशिसँग भयो, तुला राशिसँग भयो, मकर राशि र कुम्भ राशिका व्यक्तिसँगको कनेक्सन बहुतै स्ट्रङ हुन्छ वृष राशिको, किनकि तपाईँको राशि स्वामी शुक्र हो र यी राशिहरू पनि शुक्रसँग कनेक्सन बनाउन चाहन्छन्। त्यसैले यी राशिसँगको सम्बन्ध तपाईँको गजबको बन्दै जान्छ। तपाईँले यी राशिका व्यक्तिसँगको सम्बन्ध कहिल्यै पनि नतोड्नुहोस्। अहिले काम नलागेकै भए पनि कतिखेर कहाँ को काम लाग्छ पत्तै हुँदैन कि। तपाईँका लागि एकदमै सपोर्टिभ हुन्छन् यी राशिका व्यक्तिहरू। कुन कुन राशि? वृष राशिका व्यक्तिहरूले साथ नछोड्ने भनेको के कुन कुन राशि? मिथुन राशि, कन्या राशि, तुला राशि, मकर राशि र कुम्भ राशि तपाईका लागि एकदमै सपोर्टिभ हुन्छन् यिनीहरू। अब कुरा गरौँ कति वर्षपछि, कुन साल कुन वर्षपछि वृष राशिको व्यक्तिको जीवनमा भलाइ आउँछ त, ठुलो परिवर्तन हुन्छ त, चेन्ज आउँछ त, चेन्जिङ आउँछ त, परिवारमा, पर्सनालिटीमा, करियरमा, लुक्समा कहिले परिवर्तन हुन्छ त, चेन्ज कहिले आउँछ त? अब यस प्रश्नको उत्तर खोजौँ। कुन उमेरबाट पहिला यो कुरा गरौँ। सुन्नुहोस् है, 32 वर्ष पछाडिको जीवन, 32 वर्षपछिको उमेरबाट राम्रो लाभ, राम्रो प्रगति, राम्रो उन्नति, सुख, शान्ति मिल्न थाल्छ वृष राशीलाई। एउटा कुरा, 32 वर्षबाट 36 या 38 वर्षको उमेरमा तपाईको जिन्दगीमा ठूलो परिवर्तन आउने देखिन्छ। सम्झिनुहोस्, अहिले तपाईको उमेर कति भयो? यदि तपाईको उमेर 30-32 भएको छैन भने बेला भएको छैन। यदि 38 वर्ष नागिसक्नुभयो भने तपाईले कहीँ न कहीँ कर्म खराब गर्नुभयो। जुन बेला सङ्घर्ष गर्नुपर्ने थियो, जुन बाटोमा हिँड्नुपर्ने थियो, त्यो बाटो तपाईले समाउन सक्नु भएन। अब कर्म सुधार्नुहोस्। तर बेला आउँदैछ, उमेर आउँदैछ भने 32 वर्षबाट 36 या 38 वर्षको उमेरमा तपाईको जिन्दगीमा ठूलो परिवर्तन आउने देखिन्छ। वृष राशिको कुरा गर्दैछु। 24-25 वर्षको उमेरमा पनि सानोतिनो एउटा परिवर्तनको सङ्केत तपाईमा देखिन्छ, तर विशेष गरी 30-32 वर्षको उमेरपछि मात्रै तपाईको जिन्दगीमा ठूलो परिवर्तनको सम्भावना देखिन्छ। वृष राशिका व्यक्तिको जिन्दगीमा आउने खास परिवर्तन भनेकै 30-32 वर्षबाट लिएर 36-38 वर्षभित्र ठूलो चेन्जिङ आउँछ आउँछ आउँछ। अब कुरा गरौँ अबको 5 वर्षभित्रमा के के परिवर्तन हुन सक्छ त वृष राशिको जिन्दगीमा। पहिलो त तपाईलाई अबको वर्ष दिनभित्रमा शनिको साढे साती सुरु हुनेवाला छ, त्यो आफैमा एउटा महत्त्वपूर्ण परिवर्तन भइहाल्यो। शनि ग्रह 2084 सालको जेठ मध्यमा 2.5 वर्ष रहने गरी मेष राशिमा यानि कि 12औं घरमा विराजमान गर्नेछन्। साढे साती सुरु हुनेछ तपाईलाई। 30 वर्षपछिको हो यो साढे साती वृष राशीलाई, हैन? यसले के के गराउनेवाला छ त तपाईलाई? यात्रा गराउनेवाला छ, भागदौड ज्यादा गराउन सक्छ, तपाईको अनावश्यक खर्च हुन सक्छ। तर तपाईको जन्म कुण्डलीमा, तपाईको व्यक्तिगत जन्म कुण्डलीमा शनि चाहिँ शुभ स्थानमा रहेछन् भने चाहिँ राम्रो कुरामा मात्रै खर्च हुनेछ, जस्तो शुभ कार्य, माङ्गलिक कार्यहरूमा हुन सक्छ, घुमफिर, यात्रा, इन्जोयमा खर्च हुन सक्छ तपाईको। तर शनि तपाईको कुण्डलीमा खराब स्थानमा रहेका रहेछन् भने चाहिँ अनावश्यक खर्च, अनावश्यक भागदौड हुन सक्छ। यो कुरा जानिराख्नुहोस्। 2084 सालको जेठ मध्ये हुँदै लास्टतिरबाट साढे साती लागेपछि सबै नराम्रो हुन्छ भन्ने फेरि होइन नि। कर्मको फल मिल्ने हो, कर्म राम्रो गर्नु पर्यो। नाफा भए पनि घाटा भए पनि तपाईँकै कर्मको फल तपाईँलाई प्राप्त हुने हो। शनि 12औं घरमा रहनुको मतलब यात्रा, पैदल यात्रा पनि हुन सक्छ तपाईँको जीवनमा, जहाँ तपाईँलाई थकान महसुस हुन सक्छ। यसका साथै तपाईँको हात खुट्टा हैन मा अथवा तपाईँको हात खुट्टामा थकान महसुस हुन सक्छ, भनेको काम ज्यादा हुन सक्छ, करियरमा तपाईँको जिम्मेवारी बढी हुन सक्छ, जिम्मेवारी बढेर जाने देखिन्छ र तपाईँको आय आम्दानी धन पनि बढेर जान्छ। भागदौड भयो, मेहनत भयो, सङ्घर्ष भयो, हैन, जिम्मेवारी पनि बढ्यो भने त तपाईँको आम्दानी पनि बढ्छ नि। अनि गलतै बुझ्नुपर्छ त। रोडबाट करोडपति बन्ने सम्भावना प्रबल हुन्छ जसले सही मार्ग समातेर सही तरिकाले मेहनत गरेको छ, इमानको बाटो छोडेको छैन, कर्मको बाटो छोडेको छैन, धर्मको बाटो छोडेको छैन भने रोडबाट करोडपति बन्न बेर लाग्दैन मान्छे साढे सातीको समयमा। त्यसैले यो समयमा राम्रो कर्म, राम्रो मेहनत गर्न सकेको खण्डमा ठुलो स्टार बन्ने सम्भावना पनि हुन्छ तपाईँको, है। तपाईँको जन्म कुण्डलीमा शनि शुभ स्थानमा रहेछ भने चाहिँ फेरि शनि खराब भएको भए के हुन सक्छ? घाँटीको समस्या हुन सक्छ, कफ कोल्ड चिसोको समस्या देखिन सक्छ, हैन, वात पित्तको समस्या हुन सक्छ, बाणीमा कन्ट्रोल नहुन सक्छ, प्याच्चा प्याच्चा जे मन लाग्यो त्यही बोल्ने, मुखबाट प्याच्चा प्याच्चा हैन अपशब्दहरू दुर्वाच्यहरू निस्कन सक्ने यस्तो सम्भावना हुन्छ। अब आफ्नो जन्मकुण्डलीमा शनि खराब छ कि शुभ छ भन्ने कसरी जान्ने त भने त्यसको उत्तर चाहिँ तपाईँको पर्सनल जन्मकुण्डली परीक्षण गर्नुपर्छ। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई 9843151097 मा वाट्सएप गर्नुहोला। फोन उठाउन त सम्भव हुँदैन, वाट्सएप गरी छाड्नुहोला। तपाईँको आवश्यकता र महत्त्वपूर्ण प्रश्नको आधारमा म तपाईँलाई फलो गर्ने प्रयत्न गर्नेछु। यो मेरो बाचा भयो।
परिवारमा बिना कारण झैझगडा हुन सक्छ तपाईँको। अघि कुरा गर्दै थिएँ नि मैले, यदि तपाईँको जन्मकुण्डलीमा शनि खराब स्थानमा छन् भने परिवारमा अकारण झैझगडा हुन सक्छ। एभरेजमा करियरमा परिवर्तन, स्थानान्तरण पनि हुन सक्ने सम्भावना एकदमै धेरै रहन्छ। 84, 85 र 86 सालको मध्यसम्मको समयमा तपाईँको कुरा गर्दैछु वृष राशिको जिन्दगीमा। अबको 83 साल भर्खर सुरु भयो, 84, 85 र 86 सालको मध्यसम्मको समयको कुरा हो। 2.5 वर्षपछि फेरि अविवाहित वृष राशिको बिहेको कुरो चल्न सक्छ, वैवाहिक यात्रा प्रारम्भ हुन सक्छ। यसका साथै ओभर थिङ्किङबाट भने तपाईँ बच्नुपर्ने हुन्छ। 2084 सालको 2.5 वर्ष पछाडिको समयमा, हैन, 84 सालपछि 2.5 वर्षसम्मको समयमा है शनिको दृष्टि सप्तममा पर्नेछ। तपाईँको राशिमा आएपछि 2.5 वर्षपछि तपाईँको जग्गा जमिनको विषयमा तपाईँको डिल हुन सक्छ, हैन। शनिको दृष्टि दशममा पनि पर्नेछ। 2087 सालतिर तपाईँको कामलाई लिएर तपाईँ एकदमै स्ट्रङ बन्नुहुनेछ, तपाईँको काम बढेर जानेछ। कामलाई लिएर यात्रा भागदौड पनि बढ्न सक्छ। तपाईँको सानो सानो कुरालाई लिएर झैझगडा विवाद बहस हुन सक्छ। धैर्य र संयम चाहिँ रहनुहोला। ओभर थिङ्किङबाट तपाईँ बच्नुहोला। स्ट्रेस कुनै पनि कुरामा नलिनुहोला, तनावबाट मुक्त रहनुहोला। फेरि राहुको तिरबाट हेर्दा राहुले पनि तपाईँलाई बहुत चलाक चतुर बनाएको छ। हरेक काममा चतुर तेज बनाएको देखिन्छ राहुले। राहुले सिकाएको छ। 2083 सालको पौषको लास्टतिरबाट लिएर त्यस पछाडिको 1.5 साल राहुको जुन राशि परिवर्तन रहनेछ, तपाईँको पेट पाचनलाई लिएर अलिकति ध्यान दिनुपर्ने देखिन्छ है। राहु नवमबाट अष्टममा आएपछि तपाईँको रिसर्च, गहन अध्ययन चाहिँ बढ्नेछ। अलिकति स्वास्थ्य समस्या देखिन भने सक्नेछ, तर त्यसभन्दा अगाडि 2083-84 मा चाहिँ राहु नवममा रहनेछन्। यसको मतलब पितासँग सानोतिनो झगडा विवाद बढ्न सक्छ, हैन, ध्यान दिनु पर्ला। तर प्र्याक्टिकल तपाईँ भएर जानुहुनेछ, हैन, आफूले के गर्ने त्यसमा चाहिँ तपाईँको ध्यान जानेछ, हैन। यो तपाईँको लागि राम्रै कुरा भयो। भनेको अब आफ्नो जिम्मेवारी के हो, कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँ राम्रो सकारात्मक हुने देखिन्छ। अलिकति तपाईँको पितासँग झैझगडा विवाद बढ्न सक्छ, त्योमा भने तपाईँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ, तपाईँको ध्यान बढेर जानुपर्ने देखिन्छ। भनेपछि तपाईँले त्यो समयमा चाहिँ अलिकति प्रगति उन्नति चाहिँ गर्न सक्नुहुनेछ। बस साढे सातीले अलिकति ध्यान राख्नुपर्ने सङ्केत गरेको देखिन्छ। तपाईँले अलिकति ध्यान दिनुभयो, आफूलाई सकारात्मक राख्नुभयो र मेहनत र सङ्घर्षमा इमान्दारिता र निष्ठता प्रयोग गरेर हिँड्नुभयो भने तपाईँलाई नराम्रो त्यस्तो केही नहोला भन्न सकिन्छ है। अब अर्काको कुबलो चाहिँ नगर्नुहोला। गर्ने के त भन्दा शुक्रको बीज मन्त्र ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने र साढे साती सुरु भएपछि तपाईँले शनिको बीज मन्त्र दैनिक 108 बार घाम अस्ताएपछि जप्न नभुल्नुहोला। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। यो शनिको बीज मन्त्र साढे साती सुरु भएपछि तपाईँले जप्नुहोला दैनिक 108 बार। अब अझै एक वर्ष बाँकी छ, अहिले आत्तिनुपर्ने कुरा त होइन, तर मैले तपाईँलाई अगाडि नै जानकारी गराएको छु। तपाईँ शारीरिक मानसिक रूपले तयार रहनुहुन्छ। तपाईँको मनस्थितिमा पनि यी कुराहरू भरिँदै गयो भने तपाईँ तयारी गर्नुहुन्छ नि त। तयारी भयो भने हरेक राम्रो परिस्थितिमा पनि कसरी संयम रहेर अगाडि बढ्ने, हरेक अप्ठ्यारो परिस्थितिमा पनि कसरी जुधेर अगाडि बढ्ने, हैन, अप्ठ्यारो परिस्थितिबाट कसरी गुज्रने, कसरी बाहिर निस्कने भन्ने कुरा तपाईँले अगाडि नै तपाईँ दिमाग लगाउनुहुन्छ, जुन तपाईँका लागि हितकर हुन्छ भन्ने अर्थमा यो भिडियो सामग्री मैले प्रस्तुत गरेको हुँ। हुन त अहिले वार्षिक राशिफलको लहर चलिरहेको छ। यो समयमा तपाईँका लागि मैले दिएको विषय सन्दर्भ अलिकति फरक होस् भन्ने हिसाबले मैले फरक कन्टेन्ट प्रस्तुत गर्ने कोसिस पनि गरेको हुँ। तपाईँका लागि अलिकति लामो समयसम्म पनि काम लाग्ने यो विषय सन्दर्भ कस्तो लाग्यो कृपया आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोला। भिडियो मन पऱ्यो भने सेयर अवश्य गरिदिनुहुनेछ। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। अहिले मलाई बिदा दिनुहोस्। जय होस्।